Online Nepali Samachar.com।
शहीदको सपनाभन्दा विपरीत आज कामहरू भइरहेको छ। यसमा हामी भन्दछौँ फेरि पनि हामीले अर्को शहीद बन्ने खालको काम गर्न नपरोस्, हामीले फेरि अर्को लडाइँ लड्नु नपरोस्। यो लोकतन्त्रलाई संस्थागत विकास गरौँ, हामी सबै नेपाली जनताको साझा फुलबारी बनाऊँ। यही नै शहीदहरूको चाहिँ सपना साकार पार्ने एकमात्र उपाय हो।
शहीदहरूको पीडा हाम्रो एकराज भण्डारीजीभन्दा बढी हामीलाई के थाहा होला र? उही गएको संविधान सभामा माओवादीका लडाकाहरूलाई तल राखेर सूर्यबहादुर सिंह ओली माथिबाट भाषण गर्न थाले अरे क्या, साथी हो जनयुद्धको स्पिरिटमा काम गर्नु परेको छ हामीले भनेर तलका माओवादीका लडाकाहरूले चाहिँ गडगड ताली बजाए अरे क्या। विरोधाभास त्यस्तो छ। मल्लिक आयोगको कुरा गर्नुभयो हाम्रो एकराजजीले। अब त्यो मल्लिक आयोगमा लेखेकै मानिसहरूसँग बसेर उहाँकै पार्टी, अब उहाँ त त्यहाँ अहिले हुनुहुन्न, उहाँकै पार्टी सरकारमा बसिरहेछ भन्नुहुन्छ मल्लिक आयोगको कार्यान्वयन भएन। अब मैले लोकमान सिंहको कुरा गरेँ भने महिला लगेर गोद्देला फेरि त्यो पनि के कुरा गर्ने र? किनभने लोकमानको पनि के दोष छ र बिचरा, यिनले नै पैसा खालेर लोकमानलाई त्यहाँ नियुक्ति गरेका हुन्, सबैलाई थाहा छ यो कुरा। लोकमानको के दोष छ र? त्यो केही दोष छैन उसको। त्यसकारण जे संस्कृति अहिले हामीले अवलम्बन गरेका छौँ त्यो संस्कृतिबाट शहीदहरूको अपमान भयो भन्नु मात्रै पनि मलाई लाग्छ त्यो पनि औपचारिकता मात्रै हुन्छ। किनभने आज कसलाई शहीद भन्ने, को शहीद हुन्, किन शहीद हुन् भन्ने तहमा चाहिँ विवाद बढेर आएको छ। मर्नको लागि मान्छेलाई उक्साइन्छ, मरिस भने 50 लाख दिइन्छ भनिन्छ। अझ यो धादिङतिर त कस्तो हुन्छ अरे भने मान्छेलाई, निर्दोष मान्छेलाई ल्याएर गाडीको चक्काभित्र हालिदियो अनि ल यसलाई शहीद घोषणा गरेर 10 लाख दिन्छ भने गाडी गयो, होइन भने गाडी हुँदैन भन्ने सम्मको धन्दा गरिन्छ अरे त्यहाँ। अब ती पनि शहीदै भए, हाम्रो धर्मभक्तहरू पनि शहीदै भए, माओवादीको कालमा जो 17,000 मान्छेहरू मरे ती पनि शहीदै भए, पञ्चायतको समयमा भए ती पनि शहीद भए। त्यसकारण यसको समष्टि चाहिँ के भने देशको शहीद, पार्टीको शहीद, विचारधाराको शहीद, धार्मिक शहीद, सामाजिक शहीद जो छुवाछुत विरुद्ध लड्दा लड्दै अमरत्व प्राप्त गरेको छ, महिला हक अधिकारको लागि लड्दा लड्दै अमरत्व प्राप्त गरेको छ, होटलमा पसिस भनेर यहाँ मान्छे मारिएको छ। हाम्रो हस्तबहादुरजीहरू भन्नुहुन्छ एकजना दलित सरकारमा मन्त्री भएन, बाबुरामको क्याबिनेटमा 71% मधेसीहरूको होल्ड थियो, के भएर त्यहाँ केही पनि भएन। त्यसकारण हाम्रो एकराजीले ठिक भन्नुभएको छ, महत्त्वपूर्ण कुरा भनेको चाहिँ रूपान्तरण नै हो, चारित्रिक रूपान्तरण, शहीदका सपनाको रूपान्तरण। यहाँ सानो एउटा नङमा घाउ लाग्यो भने त्यो समय यहाँ रुगा लागिरहेछ मलाई, कति बेर भागु भइरहेछ यहाँबाट। जीवन दान दिने कुरालाई ख्यालठट्टामा विद्यार्थी त्यस्तो हुन्छ। तर जुन निर्मल निवासबाट हामीले राजा ज्ञानेन्द्रलाई धक्का दिएर त्यहाँबाट निकाल्यौँ, त्यसको 200 मिटर पर ज्ञानेन्द्रको भन्दा आलिसन जीवन बिताउने नेतालाई ल्याएर राखिदिउँ त्यहाँ, यही जनयुद्धको नेता हो भनिदिउँ। हेर्नुहोस् त एकराजजी कत्रो मिस्टेक भयो यहीँबाट। अब भन्नुपर्छ तपाईँहरूले धन्दा किन गर्नुभएको थियो, यी मान्छेको ज्यान किन लिनुभएको थियो, अब भन्नुपर्छ तपाईँहरूले। खालि रोएर मात्रै हुँदैन। अब पीडा छ तपाईँहरूलाई, त्यो कुरा हामी मान्छौँ, तर पीडा छ भन्नु मात्रै पर्याप्त हुँदैन। अब त्यो पीडाबाट उन्मुक्ति के हुनसक्छ र यस्ता घटनाहरू फेरि कसरी नघट्ने हुन सक्छन् र सर्वसाधारण नेपालीहरूले एक छाक खाने एक गाँस लाउने पूर्वाधार कसरी बन्न सक्छ? आज हामी दाउरे युगमा पुगिराखेका छौँ। दाउरे प्लास्टिक, बाटामा प्लास्टिक देख्यो भने मान्छे हत्तनपत्त निकालेर गोजीमा हाल्छ अरे अहिले, त्यो आगोमा लगेर त्यो प्लास्टिक हालेर भात पकाउनलाई भन्छौँ। लोकतन्त्र यस्तो लोकतन्त्र हुन्छ, कसले पत्याउँछ त्यो कुरा? अब शहीदको सपना, ए हो शहीदको सपना होइन नि, ठुलो गल्ती भयो। त्यसकारण अब हामी जागरणमा लागौँ। शहीदले किन जीवन बलिदान गरे, उनीहरूलाई कहाँ हामीले दुरुपयोग गऱ्यौँ, कहाँ चुकिराखेका छौँ हामी? मधेस आन्दोलनले गर्दा हाम्रो देश 100 वर्ष पछाडि गएको छ। टोटल देशको कुरा हो, मधेसै त 200 वर्ष पछाडि गएको छन् अब, किनभने सबभन्दा ठुलो पीडा मधेसैमा आएको छ यो समस्याले। 100 वर्ष हाम्रो देश पछाडि गयो। लोकतन्त्रको नाममा नाङ्गा नाच्न पाइन्छ? ए यो लोकतन्त्र भने, लोकतन्त्र भने लुगा फुकाले भट्टी नाच्ने नाङ्गै, त्यही हो लोकतन्त्र भने। त्यसको कुनै नर्म्स हुँदैन, त्यसका कुनै मूल्य मान्यताहरू हुँदैनन्। यो विषयमा छलफल गर्नको लागि नै वास्तवमा सहिद दिवस मनाइन्छ जस्तो मलाई लाग्छ। किनभने बिचरा शहीदहरूले त ठुलो गल्ती भयो उहाँहरूबाट, किनभने हाम्रो लागि उहाँहरूले जीवन बलिदान गर्नुभयो, गल्ती त भइ नै गयो। तर सम्भव हुन्छ भने यस्तो गल्ती अब हामी नदोहोऱ्याउँ।
गल्ती त भइ नै सक्यो नि। हाम्रा लागि मर्ने शहीदहरू अहिले सडकमा मागेर हिँड्छन्। हाम्रो आँखा अगाडि यहाँ आमा हुनुहुन्छ बिचरा, यो पोहोर पनि खान पाइन भन्नुहुन्थ्यो, अहिले पनि खान पाइन भन्नुहुन्छ। हेर त शहीद परिवारहरूले आफूले। सुशील कोइरालाले मात्रै, मन्त्रीजी यहाँ हुनुहुन्छ, उहाँ पनि बिरामी छु भन्नुहुन्छ, सुशील कोइरालाले मात्रै 2 वर्षमा 2 अरब 60 करोड 17 लाख पैसा बाँड्यो बिरामीको नाममा। तर जो मान्छेले पाउनु पर्ने हो एकजनाले पनि त्यो पैसा पाएन। खड्ग ओलीले अहिले 2.5 करोड बाँडिसके। अब कहिलेसम्म खड्ग ओली बस्छन्, कति करोड बाँड्छन्, के बाँड्छन्, केही ठेगाना छैन। तर जो शहीद छ बिचरा, जो विस्थापित छ, विपत्ता भयो, एक राज्यको तर्फबाट एक किसिमको सरसहयोग उसले पाउन सकेन।
नेपालको राजनीति इतिहासको कुरा गर्ने हो भने यदि यो दिन नआएको भए, यो दिनमा यी सपुतहरूले बलिदान नदिएको भए हाम्रो देशमा आज प्रजातन्त्र हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा हामी पुग्नुहुन्थ्यो होला। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको हामीले जसरी आज कुरा गरिरहँदाखेरि आज ती शहीदका परिवारहरू रोइरहेका छन्, कराइरहेका छन्। शहीदलाई आजको दिनमा फुलमाला अर्पण गरेर चढाएर शहीदको सपना पुरा हुनेवाला छ। औपचारिकतामा मात्रै हाम्रो देशमा सहिद दिवस मनाइन्छ। आजको दिन सम्झेर मात्रै हुँदैन, आजबाट प्रण गर्नुपर्छ, आगामी यात्रामा दिनमा शहीदको सपना पुरा गर्छु र शहीदले देखाएको बाटो हिँड्छु भनेर प्रतिबद्धताका साथ गयो भने मात्रै शहीदका सपनाहरू पुरा हुन सक्छन्, देश सम्पन्न बन्न सक्छ, समृद्धिशाली बन्न सक्छ र देशमा साँच्चैकै शहीदको सम्मान हुन सक्छ।
एकातिर आफ्ना परिवारले देखेको सपना पुरा नभइरहेको, अर्कोतिर परिवारलाई बिचल्लीमा बाँच्नु परिरहेको यस्ता आमाहरू हुनुहुन्छ, बिजोग छ, उहाँहरूलाई राज्यले हेर्नु पर्थ्यो पर्दैन थियो, त्यो दायित्व उसले मुक्त मूल्य आफूले ठानेको छैन। त्यसैले अर्कोतिर के भनेपछि कि युद्धमा गर्ने ज्यादती जो मान्छे मारेका छन्, शहीद बनाएका भनेका छन्, तिनलाई चाहिँ के भनेदेखि एउटा कटघरामा राख्ने अथवा उनीसँग हामी परिवारलाई भेटाएर कमसेकम माफी माग्ने वातावरण पनि नबनाउनुले शहीद परिवारहरू एउटा खिन्नताको स्थितिमा छन्।
हाम्रो मन्त्रीजी हुनुहुन्छ यहाँ सरकारको तर्फबाट प्रतिनिधित्व गर्ने। तपाईँ हामी प्रतिनिधि हो, तपाईँ हाम्रो प्रतिनिधित्व हो। तपाईँले गरेको कुरा लाग्छ पनि, हामीले भन्ने हो, यहाँले गर्ने हो। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो लक्ष्मी माया मोक्तानजी जो यहाँ हुनुहुन्छ, अर्को साल अथवा पाँचौँ वर्षमा उहाँ सहित यो दिवस मनाउन आउँदाखेरि उहाँको जीवनमा परिवर्तन आओस्।
मन्त्री नहुँदा अगाडि म पनि यस्तै भाषण गरेर हिँड्थेँ, यो सत्य कुरो हो। तर मन्त्री बनेपछि धेरै व्यवधानहरू हुँदो रहेछ बल्ल बल्ल थाहा पाए हामीले। अलिक कडाकडी बोलौँ, तितो सत्य बोलौँ। बोल्दा बोल्दै बिहान 7 बजेको समाचारमा उद्योग राज्य मन्त्री मेघराज निषाद बर्खास्त भनेर निस्किन बेर छैन। यो अकाट्य सत्य हो। यो नेपालको राजनीतिको एउटा ठुलो विशेषता रहिआएको छ। पहिलो व्यक्ति मेरो बुवाले राजा महेन्द्रको अगाडि मुख खोलेका थिए पञ्चायत कालमा कि राजा महेन्द्र कुनै पनि राष्ट्रिय पञ्चायतको सदस्यलाई, जिउँदो शहीदलाई राष्ट्रिय पञ्चायतभित्र गिरफ्तार गर्न पाइँदैन। आवाज उठाउँदाखेरि त्यहाँ जुडो चल्यो, प्रहरीहरू प्रवेश गरे। म माथि ग्यालरीमा बसेर मेरो बुवालाई पनि जुडो लाग्यो। माननीय पत्रकार साथीहरू, शहीद साथीहरू, समयको अभाव भयो, धेरै कुरो मलाई बोल्नु थियो। त्यति बेलासम्म धेरै शहीदहरू बनिसकेका थिए, तर ती शहीदहरूको सम्मान हुन सकेन र आज पनि सम्मान हुन सकेको छैन।
अब अहिले भएको छ त शहीदको सरकारले सम्मान गरेको शहीदको वर्तमान सरकारले गरेको छ,
तर हाम्रो सरकारले, वर्तमान सरकारले शहीदहरूको सपना साकार गर्ने अठोट दिएको छ र गर्दै पनि छ।
शहीदको सपना अनुसार पुरा।
म प्रमाणित गर्न चाहन्छु, तर तपाईँसँग समय छैन। You don't have time. Call me next time. सरकार चिन्तित छ, हामी चिन्तित छौँ। हामी निश्चित रूपमा शहीद परिवारको लागि केही दिनमा हामी कार्यक्रम नीति ल्याएर लागू गरी हामी काम गर्नेछौँ भनी उहाँले के साथीले भने प्रतिबद्धता जाहेर नगरेर के हुन्छ त, गर्नै पर्छ र म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी गरेर छाड्छौँ।
सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै राणा शासन विरुद्धको सङ्घर्ष, निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य, प्रजातन्त्र, लोकतन्त्र, मानव अधिकार तथा विभिन्न आन्दोलन, जनआन्दोलन, 10 वर्ष जनयुद्ध लगायत सबै खाले परिवर्तनहरूमा सामन्तवादको विरुद्धमा जीवनको उत्सर्ग गर्ने सम्पूर्ण शहीदहरूप्रति राज्यका तर्फबाट बिना भेदभाव राष्ट्रिय सम्मान दिन र विभिन्न आन्दोलनका घाइते, बेपत्ता तथा शहीद परिवारको खोज तलास अनुसन्धान गरी वैज्ञानिक परिभाषा एवं मापदण्ड बनाउन आवश्यक छ। दुर्भाग्यवश नेपालमा शहीदको उपाधि अत्यन्त सस्तो भयो। कुनै पनि व्यक्ति हत्या हुनु अत्यन्त निन्दनीय कार्य हो, जसको नियन्त्रण राज्यले लिनुपर्दछ। तर त्यसैमाथि अपराधको राजनीतिकरणसँगै शहीद घोषणामा केन्द्रीय राजनीतिक विकासक्रमले दण्डहीनता बढाएको छ, जसले गर्दा शहीदको इतिहास समाप्त हुँदैछ। यसरी हाम्रा पुर्खाले नेपाल एकीकरणपछि अङ्ग्रेज युद्धको साहस फेर्न नपाउँदै राणाहरूद्वारा आफ्नै देशमा पराधीन एवं जनताका छातीमा सैन्य बुट बजाएर परेड खेल्ने राणाहरूको एकतान्त्रिक शासनका विरुद्धमा सुखलाल शास्त्रीले 1994 सालतिर नेपाली नागरिक अधिकार समितिको नामक राजनीतिक संस्था खोली राणाहरूको विरुद्धमा पहिलोपटक काठमाडौँको इन्द्रचोकमा खुल्ला सभाद्वारा जनतालाई राणाहरूको विरुद्धमा विद्रोह र जागरणको चेतना 1995 माघ 13 गते गरेका थिए। त्यही आरोपमा 26 महिना जेल बसेर विक्रम 1997 माघ 6 गते सर्वशरणसहित फाँसीको सजाय सुनाइयो र माघ 10 गते राति टेकुको पचलीमा पुर्याएर फाँसीमा झुन्ड्याएर शहादत प्राप्त गर्नुभयो। क्रमशः माघ 13 गते धर्मभक्त माथेमालाई सिफलको रुखमा, माघ 12 गते गङ्गलाल श्रेष्ठ र माघ 15 गते दशरथ चन्द्रलाई विष्णुमतीमा हत्या गरियो। यसै उहाँहरूको बलिदानी र उहाँहरूकै मार्ग निर्देशनले आज थुप्रै योद्धाहरूको बलिदानीले परिवर्तन भयो र मुलुकमा लोकतन्त्र आयो। तर यो देशका दलालहरू सत्ता र शक्तिमा पुगेपछि शहीदको सपनालाई।